आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ हामीले कल्पौंसम्म पुण्य सञ्चय गर्छौं नि, कल्पौंसम्म पुण्य सञ्चय गर्छौं, सत्कर्महरू गर्छौं, दान दक्षिणाहरू गर्छौं, यसरी चाहिँ हामीले पुण्य सञ्चय गर्छौं। तर ती कल्पौंसम्म सञ्चय गरेको पुण्यलाई एकै क्षणमा कुन चाहिँ तत्त्वले ध्वस्त गर्दछ? आउनुहोस् यस विषयमा आज गहिरिएर जान्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। बुद्धं गच्छामि शरणं यावदा बोधिमण्डतः, धर्मं गच्छामि शरणं बोधिसत्त्वगण तथा। स्वागत छ आदरणीय दर्शकवृन्द, हामी छैठौं परिच्छेदमा आज प्रवेश गर्दैछौँ। बोधिचर्यावतार जिनपुत्र शान्तिदेवले सातौं शताब्दीको उत्तरार्ध र आठौं शताब्दीको पूर्वार्धमा नालन्दा बौद्ध महाविश्वविद्यालयको कुनै कक्षामा रहनु भएर धेरै समय लगाएर चाहिँ यो रच्नु भएको बोधिचर्यावतारको कोर्समा यो विषयमा हामी छौँ अहिले। अनि यो छैठौं परिच्छेदको चाहिँ के हो त भन्दाखेरि पाँचौं परिच्छेद चाहिँ हाम्रो सम्प्रजन्य रक्षा भन्ने थियो। सम्प्रजन्य भनेको शील होइन, सम्प्रजन्य भनेको एउटा सजगता हो। अनि एकदम माइन्डफुल हुने र होइन, माइन्डफुल हुने र अनि त्यस्तै गरिकन सतर्क रहनु, सजग रहनु, संयमित रहनुलाई चाहिँ हामीले बुझ्छौँ होइन, त्यसको रक्षा भन्ने थियो भने छैठौँ परिच्छेद चाहिँ क्षान्ति पारमिता हो त। आउनुहोस् दर्शकवृन्दहरू, आज हामी यस विषयमा प्रवेश गर्नुभन्दा पूर्व निर्धारित हामीले प्रश्नको उत्तर हल गर्ने भनेर चाहिँ हामीले पहिलो एपिसोडमा हजुरहरूलाई भनेका थियौँ। ती प्रश्नहरू, धेरै प्रश्नहरू आउँछन् हामीलाई, अनि ती प्रश्नहरूमध्ये एउटा दुईटा प्रश्न हामी लिन्छौँ। आज हामीले सिमिलर सिमिलर टाइपको, उस्तै उस्तै टाइपको प्रश्नहरू धेरै भएको हुनाले हामीले टङ्कराज सुनुवारज्यूको प्रश्नलाई हामीले लिएका छौँ है त। टङ्कराज सुनुवारज्यू, तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँको प्रश्नको हल गर्ने हामी कोसिस गर्दैछौँ। सबैभन्दा पहिला उहाँको प्रश्न के थियो भन्दाखेरि चाहिँ विपश्यना ध्यान गर्नको लागि वाङ लुङ ठी चाहिन्छ चाहिँदैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। वाङ भनेको अभिषेक हो। हामीले कसरी बुझ्ने? अब वाङ भनेको के हो, लुङ भनेको के हो, ठी हो भने ठी भनेको के हो, सबैभन्दा पहिला त्यो बुझ्नु पर्यो होइन। वाङ भनेको चाहिँ अभिषेक हो। अभिषेक भनेको पर्मिसन भन्छौँ नि हामीले, आफ्नो इष्टदेवको ध्यान गर्नको, साधना गर्नको लागि पर्मिसन, मन्त्र जाप गर्नको लागि पर्मिसन दिने लिने कामलाई चाहिँ हामी अभिषेक लिने भन्छौँ। अनि त्यसको लागि चाहिँ त्यो चाहिँ तपाईँको एकदमै भनौँ न जप तप यज्ञ आयोजन गर्नको लागि चाहिँ हामीलाई यो वाङहरू लिनुपर्ने हुन्छ। यो चाहिँ जस्तै तपाईँको इष्टदेवको साधना गर्नको लागि चाहिँ फलीभूत गर्नको लागि यो वाङ लिनुभयो भने तपाईँको साधना सफल हुन्छ। किन भन्दाखेरि वाङ भनेको चाहिँ तपाईँलाई एउटा पर्मिट लिने हो, जस्तै हामी वर्क पर्मिट भन्छौँ नि होइन, अनि हो त्यस्तै एउटा पर्मिसन लिने, स्वीकृति लिने, अनि यो चाहिँ हो। त्यही भएर यसलाई अभिषेक भनेर चाहिँ भनिएको छ होइन। अनि त्यस्तै गरिकन लुङ भनेको त ओरल ट्रान्समिसन हो है। यो चाहिँ आगम भन्छ होइन। लुङलाई चाहिँ हामी टेक्निकल टर्म्समा आगम भन्छौँ, संस्कृतमा यसलाई आगम। आगम भनेको के हो त भन्दाखेरि उहाँको गुरुले उहाँलाई, उहाँको गुरुले उहाँलाई, उहाँको गुरुले उहाँलाई गर्दै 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 आएर अनि फल्ना गुरुले हामीलाई त्यो शब्द चाहिँ प्रसारण गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ के ट्रान्समिट गर्दै हुनुहुन्छ भने त्यसलाई ट्रान्समिसन भन्छ नि। त्यही भएर ओरल ट्रान्समिसन भनेको नि यो लुङलाई चाहिँ लुङ भनेको। यो लुङ भन्ने शब्द चाहिँ नेपाली शब्द बडो गजबको शब्द छ। यो लुङ भन्ने के हो भने हामीले तिहारतिर तपाईँले हेर्नुहोस् न, एक लुङ फुलको माला, दुई लुङ भन्छौँ नि, तीन लुङ भन्छौँ नि होइन। लुङ भनेको के हो भने खास चाहिँ यस्तो शब्द हो कि एकदमै राम्रो शब्द छ। त्यही भएर भोटमा पनि त्यो लुङ नै भन्ने शब्दहरू प्रयोग गर्नुभएको छ। त्यो लुङ भन्ने शब्दलाई नै उहाँहरूले यथावत राख्नुभएको छ क्या।
त्यो लुङमा चाहिँ के हुन्छ भने एक लुङ फुलको माला भन्दाखेरि पहिला एउटा उन्यो, त्यसपछि अर्को उन्यो, त्यसपछि अर्को उन्यो, त्यसपछि अर्को उन्यो, र एकपछि अर्को फुल उन्दै जान्छ नि होइन, त्यसलाई लुङ भन्छ कि। हो, त्यस्तो लुङ हो। यो पनि पहिला भगवान् बुद्धले अब कसलाई भन्नुभयो, त्यसपछि उहाँको चेलालाई भन्नुभयो, उहाँको त्यो गुरुले उसको चेलालाई भन्नुभयो, त्यो फेरि उसको चेलाले उसको चेलालाई भन्नुभयो, त्यस्तो गर्दै गर्दै अहिले हामी माझसम्म आइपुग्नेलाई त्यसलाई लुङ भन्छ, त्यसलाई ओरल ट्रान्समिसन भन्छ अङ्ग्रेजीमा। तर ओरल ट्रान्समिसन अब ठ्याक्कै त्यहाँ पुग्छ पुग्दैन, तर तपाईँले लुङ भन्यो भने त्यस्तो हो, गुरुद्वारा भन्नुहुन्छ, हामीले चाहिँ फलो गर्ने हो अनि सुन्ने हो अथवा फलो गर्ने हो, त्यसरी गरी गर्ने, त्यो चाहिँ लुङ भयो। अनि ठी भनेको चाहिँ व्याख्या हो। जस्तै अहिले मैले तपाईँलाई एउटा व्याख्या गरिरहेको छु, यो प्रत्येक श्लोकमा के भन्नु खोजेको छ भनेर त्यसलाई एक्सप्लेन गर्नेलाई ठी भन्छ, त्यसलाई चाहिँ व्याख्या भनेर भन्छ। त्यही भएर चाहिँ अब विपश्यना गर्दाखेरि वाङ लुङ ठी चाहिन्छ चाहिँदैन भन्ने कुरामा चाहिँ पहिला तपाईँलाई व्याख्या चाहिँ चाहिन्छ। वाङ नै नभए तापनि तपाईँलाई ठीहरू चाहिँ चाहियो क्या। व्याख्या कुन कुन प्रसङ्गमा त कुन अर्थमा त भन्दाखेरि चाहिँ जस्तै विपश्यना भनेको के हो, सबैभन्दा पहिला हामीले अहिले म रफली तपाईँलाई विपश्यनाको बारेमा एउटा भन्छु कि विपश्यना भनेको, पश्यना भनेको संस्कृतमा हेर्ने, त्यसलाई चाहिँ भोट भाषा, भोटको पण्डितहरूले लाक्थोङ भनेर चाहिँ उल्था गर्नुभयो, ट्रान्सलेट गर्नुभएको छ एट सेन्चुरीमा है, 8औं शताब्दीमा। लाक्थोङ, थोङ भनेको देख्नु, लाक्थोङ भनेको अझ गहिरेर देख्नु, अथवा के देख्नु त, पश्यना भनेको हेर्ने देख्नु, अनि विपश्यना भनेको अझै गहिरेर हेर्ने, गहिरेर देख्ने। केलाई हेर्ने त भन्दाखेरि जीवनको वास्तविकतालाई हेर्ने, गति मति गुण धर्म प्रकृति अथवा वस्तुको स्वभावलाई, प्रकृतिलाई अझ गहिरेर हेर्नुलाई चाहिँ तपाईँको विपश्यना भनेर भनिन्छ। अब विपश्यना तपाईँलाई अहिले म साधारण तरिकाले भन्छु, प्रत्येक गुरुहरूको आफ्नै व्याख्याहरू हुन्छ विपश्यनाको बारेमा। विपश्यना 4 प्रकारको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो के हो त? पञ्चस्कन्ध प्रतिको विपश्यना। ल हेर्नुहोस् है, पञ्चस्कन्ध रूप वेदना संज्ञा संस्कार र विज्ञान, त्यस्तो पञ्चस्कन्धलाई लिएर चाहिँ तपाईँले ध्यान गर्ने हुन्छ, त्यसलाई भन्छ विपश्यना। पञ्चस्कन्ध प्रतिको विपश्यना 1 नम्बर भयो होइन। विपश्यना कति प्रकारको हुन्छ? 4 प्रकारको हुन्छ। जेनरली हामीले त्यो बुझ्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई जेनरल नलेजको लागि मैले तपाईँलाई भन्दैछु, हजुरले याद गर्नु होला, धेरै महत्त्वपूर्ण छ। सबैभन्दा पहिला हामीले पञ्चस्कन्ध प्रतिको विपश्यना, त्यसपछि दोस्रोमा 6 आयतनको बारेमा विपश्यना आयतन है। त्यसपछि गरेर चाहिँ तपाईँको के हो त, षडायतन पनि भन्छ त्यसलाई, 6 आयतन। तपाईँले षडायतन बुझ्नु होला भनेर मैले 6 आयतन भन्नु खोजेँ। षड भनेको 6 भनेको 5 6। षडायतन सम्बन्धी प्रति विपश्यना ल हेर्नुहोस् है, 2 भयो होइन। अब तेस्रो के हो त तपाईँको, अनि पञ्चमहाभूत भनौँ अथवा 4 महाभूतको बारेमा होइन, पृथ्वी जल तेज वायुको बारेमा चाहिँ तपाईँको त्यस्तो एलिमेन्ट्सहरूको प्रति विपश्यना, त्यो 3 प्रकारको भयो होइन। अनि अन्तिम चाहिँ तपाईँको द्वादश अङ्ग प्रतीत्य समुत्पाद भनेर भनेको हुन्छ। द्वादश अङ्ग भनेको चाहिँ 12वटा अङ्ग भनेको नि, प्रति इत्य समुत्पाद, तेन्डे हेल्ला चुङ्गी भन्छौँ हामी भोटमा चाहिँ, त्यो प्रति इत्य समुत्पादलाई चाहिँ तेन्डेल भनेर भोटको पण्डितहरूले गर्नुभएको छ। त्यही भएर चाहिँ यो प्रतीत्य समुत्पाद, 12 प्रतीत्य समुत्पादमा होइन तपाईँको त्यो जन्मदेखि मरणसम्म कसरी हुन्छ भनेर चाहिँ त्यहाँ होइन तृष्णा होला, वेदना होला, त्यहाँ स्पर्श होला, त्यसपछि गरेर हुँदै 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 फेरि चाहिँ जन्मिने, फेरि मर्ने, फेरि जन्मिने, फेरि मर्ने। त्यो चाहिँ तपाईँको प्रत्येक गुम्बाको त्यो ढोकामा दायाँतिर लेखेको हुन्छ, हजुरहरूले याद गर्नुहोला। त्यो चाहिँ प्रतीत्य समुत्पाद हो। भगवान् बुद्धले सबैभन्दा बुद्धको धर्मलाई कसरी बुझाउने, सजिलोसँग बुझाउने चित्रसहित भनेर चाहिँ तपाईँले हो त्यो भवचक्र हेर्नु, भवचक्रमा लेखेको हुन्छ। भवचक्रको सबैभन्दा बाहिरको फेरोमा चाहिँ 12वटा त्यो पार्टहरू राखेको हुन्छ, 1 2 3 देखि 12सम्म। त्यसलाई चाहिँ तपाईँको कसरी चाहिँ मान्छेको एक्जिस्ट हुन्छ र त्यसपछि कसरी भ्रूण हुन्छ र कसरी शिशु हुन्छ, कसरी जन्मिन्छ र कसरी टुकुटुकु हिँड्नेदेखि कसरी चाहिँ विवाह हुन्छ र कसरी तृष्णाहरू बढ्छ, त्यस्तै त्यस्तै गरिकन उपादानहरू कसरी हुन्छ होइन, तृष्णा उपादानहरू गर्दै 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 लगेर चाहिँ अनि फेरि मृत्यु हुन्छ, फेरि जन्मिन्छ, फेरि मृत्यु हुन्छ, फेरि जन्मिन्छ, फेरि त्यही चक्रमा चाहिँ घुमिरहन्छ। त्यसलाई भवचक्र भनेर भनिन्छ। हो त्यो द्वादशाङ्ग प्रतीत्य समुत्पादप्रतिको विपश्यना है त।
त्यो गरेर चार प्रकारको विपश्यना हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ विपश्यना गर्दाखेरि के के अपनाउनु पर्छ भनेर चाहिँ एकैचोटि विपश्यनामा त्यसरी जम हान्ने होइन। सबैभन्दा पहिला चाहिँ हामीले समथाको प्र्याक्टिसहरू गर्नु पर्यो क्या। एकाग्रता चित्त कसरी गर्न सकिन्छ, मनलाई कसरी कन्ट्रोल गरिन्छ, आनापानाको प्र्याक्टिस गर्नुहोस्, तपाईँले सासमा हेरेर प्र्याक्टिस गर्नुहोस् होइन, मनलाई कन्ट्रोल गर्ने हर कोसिसहरू गर्नुहोस् न। त्यसपछि मात्रै अनि बिस्तारै बिस्तारै तपाईँले चाहिँ विपश्यना भनेको चाहिँ यो वस्तुको ठोस स्वभाव के हो, what is the actual nature of the substances अथवा फेनोमेना भन्ने चाहिँ हो होइन। फेनोमेना नै भनौँ न, वस्तु धर्महरू हो कि। धर्म भनेर फेरि हामीले गर्ने धर्म भने होइन है, जसले अत्तन स्वभाव धारायति धम्म भनेर भन्नुहुन्छ। भगवान् बुद्धले भनेको चाहिँ धर्म भनेको के हो भन्दाखेरि यो वस्तुहरूलाई भन्ने हो भने जुन अत्तन स्वभाव धारायति धम्म भनेको चाहिँ जुन वस्तुले जलले चाहिँ शीतलता धारण गर्छ नि, उसको धर्म के हो? शीतल प्रदान भिजाउनु हो नि, तिर्खा मेटाउनु हो नि। जलको धर्म के हो? आगोको धर्म दहन गर्नु, जलाउनु हो नि होइन, हो त्यस्तै हो। हावाको धर्म के हो? हल्का हुनु, बहनु होइन, हामीलाई अक्सिजन भएर हामी बाँच्छौँ नि होइन, हो त्यस्तो हो नि। पृथ्वीको धर्म के हो? गह्रौँ हुनु, सबै प्रकारको कुराहरूलाई रोस्नु, सोचेर लिनु सक्नु, सहनु सक्नु, धरती जस्तै सहने भन्छ नि मान्छेले, हो त्यस्तो हो। प्रत्येक चिजको चाहिँ एउटा एउटा धर्म हुन्छ क्या, एउटा धर्म हुन्छ। धर्म भनेको के हो त? क्वालिटी भनेर बुझ्नु यति बेला हो। त्यही भएर चाहिँ भगवान् बुद्धले भनेको छ अत्तन धर्म स्वभाव धरायति धम्म। धर्म केलाई भन्ने? जुन चिजले, जुन पदार्थले आफ्नो स्वभाव धारण गर्दछ नि त्यसलाई धर्म भन्नुपर्दछ भनेर चाहिँ भनिएको छ। त्यही भएको हुनाले आदरणीय दर्शकवृन्दहरू, अहिले यहाँ हाम्रो चाहिँ टङ्कराज सुनुवारज्यूको प्रश्न चाहिँ वाङ लुङ ठी लिएर मात्रै जानुपर्छ कि विपश्यना भन्नुभएको छ। विपश्यना गरेर तपाईँलाई बेफाइदा हुने होइन, फाइदै हुने हो। तर पनि विपश्यनामा जम्प गर्नुभन्दा पहिला समथाको प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। समथा के हो? भोट भाषामा सिने भनिन्छ त्यसलाई। अनि त्यसपछि मात्रै बल्ल लाक्थोङमा जाने हो। लाक्थोङ भनेको विपश्यनामा है त, हो त्यो कुरा हो। र त्यसपछि गरेर चाहिँ अब एकैचोटि विपश्यनामा जाँदाखेरि के हुन्छ त भन्दाखेरि उसले चाहिँ तपाईँको यो वस्तुको प्रकृतिहरूको बारेमा अनि मनको एकाग्रता चित्तको बारेमा चाहिँ उहाँलाई धेरै त्यो ठीहरू भनौँ न, व्याख्याहरू उसले नसुनेको हुनाले, श्रवण नगरेको हुनाले एकैचोटि चाहिँ त्यसरी जाँदाखेरि अलिकति गाह्रो हुन्छ कि भनेको हुनाले तपाईँले सबैभन्दा राम्रो उपाय चाहिँ के हो? विपश्यनामा जानुभन्दा पहिला त्यो पञ्चस्कन्धहरू के के हुन्, रूप वेदना संज्ञा संस्कार भनेको के हो, रूप भनेको के हो, वेदना भनेको के हो, संज्ञा भनेको के हो, संस्कार भनेको के हो, विज्ञान भनेको के हो, त्योहरू कुराहरू बुझ्नु पऱ्यो तपाईँले। प्रतीत्य समुत्पादमा तपाईँको द्वादशाङ्ग प्रतीत्य समुत्पादमा 12वटा चक्रहरूमा के के पर्छ त्यसको नामहरू एटलिस्ट तपाईँले बुझ्नु पऱ्यो। त्यसपछि अनि त्यो नामहरू एटलिस्ट बुझ्नु भएपछि त्यसमा एक एक गरेर चाहिँ सम्झिँदै विपश्यना गर्नुपर्ने हुन्छ। कुनै पनि चिजहरू यो संसारमा नित्य रहेनछ भन्नु नै विपश्यनाको मेन कुरा हो। त्यो चाहिँ अनित्यको बारेमा, सबै चिजहरू अनित्य रहेछ, त्यो भएर मैले रिस गर्नु व्यर्थ छ। सबै चिजहरू अनित्य रहेछन्, त्यो भएर चाहिँ मैले राग लिनु व्यर्थ छ। सबै चिजहरू अनित्य छ, दुःखमय छ, अनात्मा छ र मैले ग्रास्पिङ गर्नु अथवा मैले तृष्णा गर्नु बेकार छ, राग लिनु बेकार छ, रिस गर्नु बेकार छ, होइन, म जङ्गिनु बेकार छ, मैले लोभ गर्नु बेकार छ, मात्र मात्सर्य घमण्ड गर्नु बेकार छ भनेर चाहिँ भनिन्छ। यी सुन्दर शरीरहरू सबै डिकेट हुने रहेछ, यो होइन, सबैजना एक दिन ओइलिएर जाने रहेछ, चाउरी परेर जाने रहेछ, फुक्लिएर जाने रहेछ। यो चाहिँ सबै तपाईँको बिस्तारै गल्दै जाने रहेछ, यो सबै चिजहरू यस्तै रहेछ। त्यही भएर चाहिँ यो सबै वस्तुहरूको आफ्नो शरीर नै यस्तो चाहिँ अनित्यको पञ्चभित्र रहेछ भने मैले घमण्ड गर्नुको के अर्थ भन्ने बुझ्नको लागि अथवा भनौँ न अझ छोटकरीमा म तपाईँलाई भन्छु, सबै यो वस्तु चिजहरूको तपाईँले देख्नुहुन्छ नि, देख्ने चिजहरू सबै अनित्य, दुःख र अनात्मा भएको कारणले गर्दाखेरि यसको आफ्नै स्वतन्त्र सत्ता छैन रहेछ र आफ्नो वशमा पनि रहेनछ। यदि मेरो वशमा पर्ने हो भने यो गाला किन चाउरी पर्थ्यो होला, म यसलाई रोक्थेँ नि। तर हरेक प्लास्टिक सर्जरी वा हरेक मेडिकल साइन्सको उपकरणहरूको सहायताले तपाईँले यो चाउरीलाई हटाउनु भए तापनि तपाईँ एक दिन न एक दिन तपाईँले यो शरीर छोडेर जाने नै हो, जानै पर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँको वशमा हुँदैन, मृत्यु तपाईँको वशमा हुँदैन, यो सुन्दरता सधैँ तपाईँको रहिरहँदैन, सत्ता तपाईँको हातमा रहिरहँदैन, शक्ति पनि सधैँ तपाईँको रहिरहँदैन, धन सम्पत्ति पनि सधैँ तपाईँको हातमा रहिरहँदैन। जब तपाईँ छोडेर जानुहुन्छ त्यो अरूको हुन्छ, फेरि त्यो मान्छे पनि छोडेर जान्छ र त्यो अरूको हुन्छ। त्यही भएर चाहिँ यो प्रिसाइसली एक्ज्याक्टली कसको हो त यो भनेर चाहिँ त्यस्तो कहिले पनि हुँदैन। त्यही भएको कारणले त्यसोको लागि पो हामीले विपश्यना गर्ने हो त, ध्यान गर्ने हो त। त्यही भएको कारणले त्यो कुरै नबुझिकन एकैचोटि विपश्यना जाने भनेर गुटुङटुङ दौडिनु भयो भने त्यसको लाभ त्यति तपाईँले लिन सक्नुहुन्न होला।
हस् त। र शरणगमनमा उहाँको दोस्रो प्रश्न के थियो? शरणगमन लागि हामीले शरणगमनको शील लिनको लागि अथवा टप्चे गर्नको लागि कस्तो गुरु चाहिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो चाहिँ हाम्रो अब बौद्ध शास्त्रमा चाहिँ 10 गुणले युक्त गुरु चाहिन्छ भनेर चाहिँ भनेको छ। त्यो गुरु चाहिँ यस्तो हुनुपर्छ अरे कि त्यो गुरु खाइलाग्दो भएर मात्रै गुरु हुने होइन, त्यो गुरुले खतरा ड्रेस लगाउनु भएर मात्रै त्यो गुरु हुने होइन, होइन। उसको अगाडि पछाडि सयौँ हजारौँ मान्छेहरू अघि पछाडि दौडेर हिँड्ने, लवलस्कर लाग्ने, होइन, सबैले ढोग्ने भएर मात्रै ऊ ठुलो गुरु हुने होइन। ठुलो गुरु कसरी हुन्छ भनेर चाहिँ बौद्ध दर्शनमा एउटा के बताउनु भएको छ भने 10वटा गुणले युक्त हुनुपर्छ। ती 10वटा गुण के के हुन् त? सबैभन्दा पहिला कम्प्यासनेट हुनुपर्छ, भने करुणामयी हुनुपर्छ, एकदम दयामायाले भरेको हुनुपर्छ, उसको स्वभाव एकदम दयालु स्वभावको हुनुपर्छ, बोली मृदुभाषी हुनुपर्छ, उसले कहिले पनि अरूलाई हानि गर्दैन उसले, होइन, त्यस्तो हुन्छ। उसको सोच, उसको विचार र उसको दृष्टि कस्तो हुनुपर्छ त? प्रति इत्य समुत्पादको दृष्टि हुनुपर्छ, अरूलाई कहिले पनि हानि नगर्ने खालको हुनुपर्छ, उसको आचरण कस्तो हुनुपर्छ त? एकदम शुद्ध सफा हुनुपर्छ भनेर भनिएको छ। यस्ता 10वटा गुणहरू भनेको छ है त। त्यस्तो 10वटा गुणहरू भएको गुरुबाट तपाईँले लिन सक्नुहुन्छ। अझ भनौँ न, तपाईँले यसरी हेर्नु न, तपाईँले पनि चेक गर्नु सक्नुहुन्छ कि गुरु राम्रो र नराम्रो कस्तो हो भनेर, उसको ब्याकग्राउन्ड कस्तो हो भने चेक गर्नुहोस्, होइन। कोही अब पोलिटिकली चाहिँ मोटिभेटेड होला, कोही अब यो चाहिँ तपाईँको अलिक कमर्सियलाइज टाइपको नि हुनसक्ला कोही, होइन। अब अहिले धेरै कुराहरू आइरहेको हुन्छ नि, होइन। त्यही भएर चाहिँ गुरुहरू कोही अब अलिकति पोलिटिकली मोटिभेटेड भएको मान्छेहरू तपाईँलाई ठ्याक्कै थाहा हुनुहुन्छ कि तपाईँ कसरी थाहा हुन्छ भने उसको बोलीबाट, उसको व्यवहारबाट पनि तपाईँलाई थाहा हुन सक्नुहुन्छ है। त्यही भएको कारणले यदि तपाईँलाई राम्रो लाग्यो, तपाईँको मनले एक्सेप्ट गर्यो भने त्यो तपाईँले गुरु मान्नु सक्नुहुन्छ र उहाँबाट शरणगमनको शील लिएर चाहिँ तपाईँले गर्नुहुन्छ है त। उसो भएदेखि यो शरणगमन नलिकन, टप्चे नगरिकन पञ्चशील पालन गर्नु मिल्छ भनेर कोही कोहीले त्यो पनि सोध्नु भएको छ। त्यो अवश्य पनि मिल्छ। तपाईँको केही शरणगमन पनि केही थाहा नभएको, गुरु पनि नभएको खण्डमा तपाईँले यहाँसम्म भनेको छ कि बौद्ध शास्त्रहरूमा तपाईँ एउटा पुरानो एउटा स्तूपको अगाडि बसेर पनि तपाईँले शरणगमनको शील लिन सक्नुहुन्छ। मानौ त्यो पुरानो थोत्रो जीर्ण जर्जर अवस्थामा रहेको स्तूप भए पनि तथागतको स्तूप भएको कारणले, भगवान बुद्धको मनको स्वरूप भएको कारणले, स्तूपहरू सबै मनको स्वरूप हुन् भगवान बुद्धको। यो त्रिपिटकहरू सबै भगवान बुद्धको वचनको स्वरूप हुन्, स्तूपहरू सबै भगवान बुद्धको मनको स्वरूप हुन्। चाहे त्यो भव्य होस्, सभ्य होस्, चाहे त्यो सुनको होस्, चाहे त्यो चाँदीको होस्, चाहे त्यो फुटेको माटोको होस्, चाहे त्यो एकदमै जर्जर अवस्थामा होस्, आखिर स्तूप भनेको, चैत्य भनेको भगवान बुद्धको मन हो। त्यही भएर त्यस्तो थोत्रो कोही गुरु भेट्नु पाउनु भएन भने त्यस्तो थोत्रो स्तूपको मानेको अगाडि बस्नु भएर, घुँडा टेक्नु भएर 3 चोटि ढोगेर चाहिँ तपाईँले शरणगमनको शीलहरू लिन सक्नुहुन्छ। त्यस्तो हुन्छ। त्यो भएको कारणले गुरु नै चाहिन्छ भन्ने छैन। गुरु भयो भने झन् उत्तम, गुरु भएन भने पनि तपाईँले त्यसो पनि गर्न सक्नुहुन्छ। भगवान बुद्धको प्रतिमाको अगाडि बसेर पनि, अनि स्तूपको अगाडि बसेर पनि, अनि यस्तो चाहिँ पवित्र स्थलको अगाडि बसेर पनि तपाईँले चाहिँ तीर्थमा बसेर गर्न सक्नुहुन्छ। हस् त आदरणीय दर्शकवृन्द, हाम्रो टङ्कराज सुनवारजीको प्रश्न तपाईँहरूले पनि सुन्नुभयो होला। उहाँको यो उत्तरले तपाईँहरूको प्रश्नको पनि हल भयो होला भन्ने हामी आशा गर्छौँ। हस् त आदरणीय दर्शकवृन्द, आज हामी सुरुमा चाहिँ हामी आज क्षान्ति पारमितामा छौँ है। आदरणीय दर्शकवृन्द, पहिला बुझ्नुहोस् के हो क्षान्ति। क्षान्ति भनेको सहनु हो है। यहाँ क्षान्ति क्षान्ति भनेको छ होइन। षट पारमितामा सबैभन्दा पहिला दान, त्यसपछि दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता भनेर भनेको छ नि। वीर्य पारमिता, वीर्य पारमिता भनेको के हो? कुनै पनि धर्म कर्म गर्नको लागि उत्सुक हुने, इच्छुक हुने, तत्पर हुने, तम तयार हुने, जहिले पनि अल्छी नगर्नेलाई वीर्य पारमिता भनेर भनिन्छ है। क्षान्ति पारमिता भनेको के हो? सहनु सक्ने, सहनुमा पारङ्गत, सहनुमा धुरन्धर, सहनुमा उसले जति सहनु कसले नसक्ने। ल हेर्नुहोस्, अचेलका मान्छेहरू के हुन्छन्, सहन सक्दैनन्, धैर्य धारण छैन, धीरज छैन। धीरज भनेको सहनु, धैर्य धारण गर्न सक्दैनन्, क्षान्ति लिन सक्दैनन् क्या उनीहरूले। किन भन्दाखेरि त्यस विषयमा उहाँहरूले सुन्नै भएको छैन। त्यही भएर चाहिँ सबैभन्दा ठुलो धर्म भनेको सहनु हो, सबैभन्दा ठुलो पुण्य भनेको सहनु हो, सबैभन्दा पापलाई नाश गर्ने टुल भनेको नै क्षान्ति हो, सहन हो। त्यो भएको कारणले यहाँ चाहिँ अब हामी क्षान्ति पारमितामा पढ्छौँ। क्षान्ति भनेको सहन हो भनेर बुझ्नु है त। हस् आदरणीय दर्शकवृन्द, आजको सबैभन्दा पहिलोमा हेरौँ, पहिलो क्षान्ति पारमिताको पहिलो स्तान्जा हेरौँ। हजारौँ कल्प लगाएर सञ्चय गरेको पुण्य, दान तथा पुण्य, बुद्ध पूजा आदिका सत्कर्महरू, ती सबै सत्कर्महरूलाई पनि रिसले गर्दा एक क्षणमा नष्ट पार्दछ। ती सत्कर्महरू एकैछिनमा नष्ट पार्दछ। तपाईँले कोरा जानुभयो होला, सगदावामा कति कोरा गर्नुभयो होला, रातभरिभरि तपाईँले स्वयम्भू घुम्नुभयो होला, प्रदक्षिणा गर्नुभयो, कोरा गर्नुभयो, बौद्धमा त्यसै गरेर लम्पसार पारेर कति ढोक्नुभयो होला, कोरा गर्नुभयो होला। ती पुण्यहरू कति बुद्धको पूजाहरू गर्नुभयो होला, जल पुष्प धूप दीप नैवेद्य गन्ध अक्षता चन्दन लेपन चूर्ण भगवान बुद्धलाई चढाएर तपाईँले पुण्य अर्पण आर्जन गर्नुभएको होला, कमाउनु भएको। असहाय र दिनदुखीहरूलाई दान, भोजन दान गरेर, जलदान गरेर, वस्त्र दान गरेर तपाईँले पुण्य कमाउनु भएको होला, धनदान गरेर पुण्य कमाउनु भएको होला, जमिन दान गरेर, भूदान भन्छ नि, भूमि दान गरेर, जमिन दान गरेर चाहिँ पुण्य अर्पण गर्नुभएको होला। कति पहिला पहिलाका राजाहरू यतिसम्म धर्मात्मा हुन्थे कि, धर्मती हुन्थे कि, पुण्यवान हुन्थे कि भगवान बुद्धलाई तपाईँको बिहार बनाएर चाहिँ दान गर्नुहुन्थ्यो। त्यस्ता राजाहरू पनि थिए। त्यस्तो दान गरेर कमाएको पुण्य पनि के कारणले गर्दाखेरि नष्ट हुन्छ त भनेर भन्ने हो भने आदरणीय दर्शकवृन्द, रिसको कारणले। नच्च द्वेष सम पापम नच्च क्षान्ति समतपः तस्मात् क्षान्तिं प्रयत्नेन भावेत दुविधैर्नयै, यस्तो भन्नुभएको छ। भनेको के हो त? क्षान्ति। रिस गर्नुभन्दा यो चाहिँ दोस्रो, आजको यो दोस्रो है त, दोस्रो स्तान्जामा नच्च द्वेष सम पापम नच्च क्षान्ति सम तपः तस्मात् क्षान्तिं प्रयत्नेन भावे दुविधैर्न यही, यस्तो भन्नुभएको छ। अब यसलाई यो त संस्कृतमा जिनपुत्र शान्तिदेवले त्यसरी लेख्नुभयो होइन, तर भोटका पण्डितहरूले यही स्ट्यान्जालाई कसरी ट्रान्सलेट गर्नुभएको रहेछ भोट भाषामा हेर्नु है। सेदङ तपु तबुई दिक्पा मे सोबा तबुई कथुप मे तेवे सोला नेन्तेन्तु नसुसुल्गी गोम्पर छ्या। फेरि सुन्नु होला, सेदङ तबुई दिक्पा मे सोबा तबुई कथुप मे तेवे सोला नेन्तेन्तु नसुसुल्गी गोम्पर छ्या भनेर भन्नुभएको छ। भन्नुको मतलब के हो त? सेदङ तबुई दिक्पा मे भनेको चाहिँ यो रिस जस्तो गरेको पाप अर्को छैन। हुन त प्राणी हत्या गर्नु नै पापै हो, अरूलाई दुःख दिनु पापै हो, अरूलाई छलकपट गर्नु, अर्को लुटेर लिनु पनि पापै हो, अरूलाई शोषण गर्नु, दबाउनु पनि पापै हो, होइन? अनेक प्रकारको षड्यन्त्र गर्नु र क्षुद्र वचन बोल्नु पनि पापै हो, अरू चित्त दुखाउनु पनि पापै हो। तर पनि त्योभन्दा पनि ठुलो के हो त? तपाईँको रिस गर्नु हो। स्वतःको कथम मे भनेको चाहिँ अब यहाँ हामीसँग यो बोधिचर्यावतारको जाँच दिने, परीक्षा दिने मित्रहरू पनि हुनुहुन्छ। त्यो भएको कारणले तपाईँले स्वतःको कथुप मे भनेर चाहिँ भन्दाखेरि स्वभ भनेको क्षान्ति, सहनु है, तब कथुप मे भनेको चाहिँ सहनु जस्तो तपस्या के होला र भनेर भनेको छ। छैन, अरू केही पनि छैन। मान्छेले 1 वर्ष तपस्या गरे रे, 3 वर्ष तपस्या गरे रे, कोहीले 6 वर्ष तपस्या गरे रे, कोहीले 12 वर्ष तपस्या गरे रे, होइन? तर ती तपस्या गर्नु राम्रो हो, तर पनि सबैभन्दा राम्रो तपस्या चाहिँ के हो त भन्दाखेरि उत्तम तपस्या, होइन? शीर्षस्थ तपस्या, शिखरस्थ तपस्या, वर तपस्या, परवर तपस्या, उत्तम तपस्या, परम तपस्या चाहिँ के हो त भन्दाखेरि सहनु हो भनेर भन्यो। सहनु सबैभन्दा ठुलो तपस्या, सहनु जस्तो ठुलो तपस्या अरू छैन भनेर चाहिँ भन्नुभयो। त्यही भएर त्यो ल नेन्तेन्तु, त्यही भएर चाहिँ नेन्तेन्तु भनेको चाहिँ बारम्बार त्यसलाई कोसिस गरिराख्नु अरे, बारम्बार कोसिस गरिराख्नु। के हो त? सहनुको लागि कोसिस गर्नु। नासो छुल्की गोम्पर्छ, अनेक उपायद्वारा चाहिँ त्यसको भावना गर्नु। के को? क्षान्तिको भावना गर्नु भनेको सहनको लागि त्यो कोसिस गरिराख्नु।
त्यसरी चाहिँ भन्नुभएको छ है। र त्यही शब्दलाई चाहिँ जिनपुत्र शान्तिदेवले नच्च द्वेष सम पापम नच्च क्षान्ति समतव तस्मा क्षान्तिं प्रतर्नेन भावे दुविधय न याइ भनेर चाहिँ भन्नुभएको छ। यसरी जहिले पनि सहनुपर्छ, सहनु जस्तो ठुलो केही पनि पुण्य छैन भनेर चाहिँ भन्नुभयो। सहनु जस्तो तपस्या अरू के होला र भनेर भन्नुभएको छ। अब तेस्रो श्लोकमा लागौँ आदरणीय दर्शकहरू। हृदयमा रिसको काँडा भिजिएमा मनलाई शान्ति कहिले मिल्दैन, सुखको अनुभव त परै जाओस्, राति निद्रा समेत लाग्दैन भनेर चाहिँ भनेको छ। अब त्यो त तपाईँले बुझिहाल्नुभयो। मन जहिले पनि तपाईँले सहनु भएन भने नि, कसैले केही भन्यो भनेर त्यही कुरा मात्रै तपाईँको दिमागमा राखिराख्यो भने चाहिँ त्यसले झन् बढी लिन्छ कि। जस्तै शङ्काले लङ्का जलाउँछ भने जस्तै गरिकन सानो कुरालाई तपाईँले जहिले पनि खेलाइराख्नुभयो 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 भने त्यसले झन् विकल्पनाहरू उत्पन्न गर्छ कि, क्रिएट गर्छ। त्यसले चाहिँ धेरै कुराहरू क्रिएट गर्छ। यसले मलाई किन यस्तो भन्यो, के कारणले त्यसो भन्यो, त्यस्तो व्यक्तिले मलाई भन्ने त्यो को हो र टाइपको तपाईँमा मनमा धेरै धेरै आइसकेपछि के हुन्छ त, झन् तपाईँलाई विभिन्न शङ्का उपशङ्का पनि हुन्छ, झन् रिस पनि उठ्छ। त्यो भएको कारणले तपाईँको मन चाहिँ सबैभन्दा पहिला शान्त राख्नु पर्यो भनेर। न प्रीति सुखम अश्नुते, प्रीति सुख, तपाईँले सुख पाउने त कुरै जाओस्, तपाईँको मन अशान्त भयो भने के हुन्छ? न निद्रम न धृतिम यति, हेर्नुहोस् है त, द्वैशल्य हृदय स्थिति, हेर्नुहोस्, न निद्रम, न तपाईँलाई निद्रा लाग्छ अरे क्या, न धृतिम, न सहनु सक्छ अरे, के गरौँ के गरौँ, छटपट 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 हुन्छ अरे। तपाईँले शान्तिको भावना गरेन भनेको कुरा है। फेरि यहाँ यो चाहिँ भगवान् बुद्धको मत यस्तो थियो भनेर जिन पुत्र शान्तिदेवले भन्दै हुनुहुन्छ यहाँ। न निद्रम न धृतिम यति द्वैशल्य हृदय स्थिति। द्वैशल्य भनेको चाहिँ रिसको काँडा, द्वेषको काँडाले मनमा मुटुमा यसरी घोपिराखेको छ भने द्वैशल्य भनेको त्यो हो। हृदय भनेको हृदय, स्थिति भनेको त्यो मनमा चाहिँ, त्यो मुटुमा चाहिँ रिसको काँडा, रागको काँडा र द्वेषको काँडाले, घमण्डको काँडाले अनि जेलसीको काँडाले भन्छ नि, अर्को काँडा जल्ने हुन्छ नि, हो त्यस्तो काँडाले आफ्नो मुटुमा घोचिराखेको छ भने त्यो मान्छे आनन्दले कहाँ सुत्छ भनेर भनेको। न निद्रम न धृतिम भने त्यही हो। त्यस्तो चाहिँ त्यस्तो हुन सक्दैन। त्यही भएको कारणले यदि तपाईँ आनन्दले सुत्नुहुन्छ भने शान्तिको अभ्यास गर्नुहोस्। यदि तपाईँले सुख शान्ति र समृद्धि लाभ गर्नु छ भने शान्तिको अभ्यास गर्नुहोस्। यदि तपाईँको समाजमा एकदम तपाईँ राम्रो व्यक्तिको रूपमा चिनिनुहुन्छ, गनिनुहुन्छ भने शान्तिको अभ्यास गर्नुहोस्। यदि तपाईँ कल्पौँसम्म साँचेको पापलाई कट्टी गर्नु छ भने शान्तिको अभ्यास गर्नुहोस् भनेर भनेको छ। यदि तपाईँ छ नि अरूले कमाएको पुण्यभन्दा मल्टिप्लिकेसन रेसियोमा अथवा जियोमेट्रिकल रेसियोमा तपाईँले त्यो तपाईँको पुण्यलाई बढाउने हो भने शान्तिको अभ्यास गर्नुहोस् भनेर चाहिँ भनिएको छ। त्यही भएर चाहिँ हामीले शान्तिको अभ्यास गर्नुपर्ने हो। अब यस्तै गरिकन आदरणीय दर्शकवृन्द हामी त्यस चौथोमा चाहिँ जाउँ। चौथो स्ट्यान्जामा चाहिँ जसले मन सम्मान, मान सम्मान र धनको सदा आश्रित भई पूजा गर्दछ तिनीहरू पनि त्यस्ता आश्रित भएकाले अन्तमा स्वामीलाई मार्न खोज्दछ। ल हेर्नुहोस्, अब धन सम्पत्ति देखेपछि महादेवको त्रिनेत्र बल्छ भनेको कारण चाहिँ खास चाहिँ यो त्यसै चाहिँ भनेको होइन। हाम्रो समाजमा चाहिँ भन्छ नि त्रिनेत्र, जस्तै सोझो मान्छे पनि फटा हुने, तपाईँले धेरै विश्वास गर्नुभएको मान्छेले पनि विश्वासघात गरिदिने। अब त्यहाँ निधारमा लेख्या हुँदैन यो मान्छे फटा हो भनेर। अब उसको बोली राम्रै छ, उसको व्यवहार पनि ठिकै छ, तर पनि उसले तपाईँलाई फसाइदिनुहुन्छ अथवा झुट बोलिरहेको हुन्छ। त्यो के कारणले त त्यो धन सम्पत्तिको त्यो आर्थिक प्रलोभनमा परेर होस् अथवा आर्थिक लेनदेनमा परेर होस् अथवा तपाईँलाई भन्छ नि मान्छेले तपाईँको चाहिँ ब्रेन वास गरिदिन्छ उसले। यति पैसा भयो भने तपाईँको 3 पुस्तालाई पुग्छ, तपाईँ किन दुःख गर्नुहुन्छ भनेर चाहिँ उसले त्यस्तो प्रकारले ब्रेन वास गरिदिया हुन्छ तपाईँ। र त्यति भइसकेपछि तपाईँले धेरै सोच्नुहुन्छ र त्यसपछि होला त नि के दुःख गर्नुभन्दा त ठिकै छ नि त भनेर तपाईँले त्यो ब्रेन वास गरेको कुरातिर तर्फ तपाईँ लाग्नुभयो भने होला तपाईँले धन सम्पत्ति मनग्गे कमाउनु सक्ला, 3 पुस्ता त के दसैँ पुस्तालाई पुग्ने पनि कमाउनु सक्ला होइन। अलिकति स्वेच्छाचारी भएर, भ्रष्टाचारी भएर होइन, अलिक गलत तरिकाले होइन, एकदम सर्टकट बाटो लिनु भएर तपाईँले कमाउने तरिका, छिटो कमाउने तरिका अपनाएर तपाईँले त्यसो गर्नु सक्नुभयो होला। तर पनि यहाँ के हुन्छ त, जसरी धन सम्पत्तिको लोभले आफ्नै मालिकलाई मार्दछ नि, मारेको कहानी तपाईँले सुन्नुभएको छ। अझ अहिले त यतिसम्म सुनेको छु कि नाकको सानो फुलेको लागिले गर्दाखेरि एउटा महिलाको विभत्स हत्या गरिएको छ भन्ने त्यस्ता समाचारहरू हामीले सुन्न सक्छौँ। मान्छे कतिसम्म तपाईँको चाहिँ तल्लो स्तरमा पुगिसकेको छ भन्ने कुराहरू, सोचहरूमा कति बदलावहरू आइसकेको छ, सोच कति विकृत छ होइन, विकृति र विसङ्गतिले भरिएको छ, अनि स्वेच्छाचारीले, दुराचारीले होइन, त्यस्तोको सोचले मान्छेलाई जगडेको रहेछ भन्ने कुरा हामीले त्यहाँबाट बुझ्न सक्छौँ। त्यो भएको कुराले कारणले हामीले के हो त, अनि त्यस्तोमा चाहिँ हामीले त्यस्तो लोभ लालच देखाउँदाखेरि होस्, हामीले कहिले पनि मनलाई चेन्ज गर्नु हुँदैन, परिवर्तन गर्नु हुँदैन। तपाईँले क्षान्ति अभ्यास गर्नुभयो भने त्यसमै अडिग भएर बस्नु पर्यो, तपाईँ दृढ भएर बस्नु पर्यो। सुमेरुवत भनेको थियो, सुमेरु पर्वत छ दृढ, सानोतिनो हावाले हल्लाउन सक्दैन थियो। म तिमीलाई यसो चाहिँ नि घुस दिन्छु होइन, यति चाहिँ तपाईँलाई म पैसा दिन्छु, यो गरिदिनु पर्यो भनेर चाहिँ तपाईँ तुरुन्तै त्यस्तो चेन्ज भइहाल्ने होइन, आफ्नो एउटा स्वार्थको लागि, आफ्नो फाइदाको लागि चाहिँ यसरी चाहिँ कहिले पनि यसरी लाग्नुहुन्न भनेर चाहिँ यो स्तान्जाले, फोर्थ स्तान्जाले त्यो सन्देश दिएको छ। फिफ्थमा हेरौँ, पाँचौँ स्तान्जामा हेरौँ, मित्रहरू पनि त्योसँग खिन्न हुन्छन् रे। फेरि सुन्नुहोस्, मित्रहरू पनि त्यसलाई धन दिए तापनि झन पर हुन्छ। सारांशमा भन्ने हो भने त्यस्तो रिसालु व्यक्तिलाई कुनै पनि वस्तुले आनन्दित पार्न सक्दैन। कस्तो व्यक्तिलाई भनेर चाहिँ जिनपुत्र शान्तिदेवले यहाँ लक्षित गर्दै हुनुहुन्छ भने यो क्षान्ति नभएको मान्छेलाई क्या, सहनै नसक्ने क्या, एकछिन बस्यो भने हतार गर्ने होइन, उसँग समय नै छैन क्या, तर दिनभरि ऊ चाहिँ फेसबुकमा भुलिरहेको हुन्छ, इन्स्टाग्राममा भुल्यो होला, टिकटकमा भुल्यो होला होइन, टिकटक बनाउनुमा व्यस्त भयो होला। धेरै उसको अमूल्य समयहरू यस्तो सामाजिक सञ्जालमा नै भुल्यो क्या। अहिलेको कुरा चाहिँ पहिला पहिला त्यस्तो थिएन, किनभने पहिला त्यस्तो सिस्टम पनि थिएन, सुविधा पनि थिएन। त्यो भएको कारणले चाहिँ उनीहरूमा धेरै समय पनि थियो पहिलाको मान्छेहरूलाई। अहिलेको मान्छेहरूलाई समय छैन, न त खाने समय छ, न त बस्ने, न त अभ्यास गर्ने, न त पढ्ने समय छ, न त अरूको कुरा सुन्ने समय नै छ उसँग। उसँग समय छैन। समय त थियो तर पनि उसले समयको सदुपयोग गर्न सकिएन, किन भन्दाखेरि ती सामाजिक सञ्जालहरूमा भुल्यो ऊ। र अनि यो भनौँ न, यो खोक्रो आडम्बरमाथि के यो सांसारिक भनौँ न, सांसारिक माया मोहमा भुलेर सांसारिक खोक्रो आडम्बर हुन्छ नि, tallest, one of the best, most beautiful, most tallest one, most strongest one भने जस्तो, मोस्ट एक्सपेन्सिभ, न्यू मोडल भन्ने जस्ताहरू, वाउ भन्ने जस्ताहरू, फ्यान्सी, अनि त्यस्तोहरूमा चाहिँ मान्छेहरू भुलेको कारणले गर्दाखेरि उनीहरूसँग समय छैन र त्यस्तो व्यक्तिलाई तपाईँले पैसा दिएर पनि पर पुग्छ भनेर चाहिँ भनिएको छ। मित्रहरू पनि त्यसलाई जति धन दिए तापनि झन् पर हुन्छ अरे। त्यही भएर चाहिँ त्यस्तो रिसले युक्त, द्वेषले युक्त व्यक्तिलाई कसै गरेर पनि तपाईँले खुसी पार्न सक्दैन। त्यसलाई चाहिँ तपाईँले न्युट्रलमा राख्नुपर्छ अरे। त्यसलाई घृणा पनि नगर्नु, त्यसलाई धेरै नजिक पनि नहुनु, त्योभन्दा धेरै टाढा पनि नहुनु, त्यसलाई जहाँ हुन्छ त्यहीँनिर ठिक्क उसको ठाउँमा राख्नु भनेर चाहिँ यो सन्देश दिएको छ पाँचौँ। अब छैटौँमा हामी हेरौँ, रिस रूपी शत्रु आदि जसले सदा दुःख दिइरहन्छ, जसले क्रोधलाई नाश गर्दछ, त्यो व्यक्ति यस लोक र परलोकमा सुखी बन्दछ। अब यहाँ सुन्नुहोस्, रिस रूपी शत्रु आदि जसले सदा दुःख दिइरहन्छ, रिसले त जहिले पनि दुःख दिइरहन्छ अरे, कहिले पनि सुख दिँदैन रिसले। जसले क्रोधलाई नाश गर्छ, त्यो जसले रिसलाई नाश गर्न सक्ने मान्छे चाहिँ त्यो व्यक्ति यस लोक र परलोकमा सुखी बन्दछ। यो लोकमा धेरै पैसा कमाउँछु, अगाडि पछाडि नोकर चाकरहरू हुन्, नयाँ बङ्गलोहरू हुन् होइन, जाडो महिनामा बस्ने छुट्टै बङ्गला होस्, गर्मी महिनामा शीतल दिने छुट्टै बङ्गला होस्, त्यस्तो कल्पना गर्छ अरे मान्छेले। अनि सुन्दर स्त्री होइन, अनि त्यस्तै गरिकन एकदम भनेको मान्ने सन्तानहरू होस्, अनि मसँग चाहिँ लाखौँ करोडौँ पैसा होस्, म सुखी हुन्छु भनेर त्यसरी सोच्छ अरे। तर पनि वास्तवमा त्यो सबै भएर पनि ऊ दुखी हुन्छ। कारण के हो त? यी वस्तुहरू सुखको निम्ति होइनन्, यी गगनचुम्बी भवनले भरिएको कङ्क्रिटै कङ्क्रिटले भरिएको सहरमा तछाड मछाड गर्ने र मान्छे हराएको सहरमा बाँच्नको लागि एउटा केही ले तपाईँलाई सहयोग गर्छ भने त्यो पैसा हो। यदि पैसा भयो भने तपाईँ बाँच्न सक्नुभयो, छैन भने तपाईँ बाँच्न सक्नु गाह्रो हुन्छ तपाईँलाई बाँच्नको लागि। त्यसको लागि मात्रै त्यो एउटा माध्यमको लागि पैसालाई त्यो एउटा माध्यम बनाउन सकिन्छ भने, तर सबै सुखको स्रोत चाहिँ पैसा हो त भन्दाखेरि होइन भनेर जिनपुत्र शान्तिदेव यहाँ लेख्दै हुनुहुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ के भनेको छ त, भोटका पण्डितहरूले ठोए डाई थेलसो दुङ्गल धानी छेबर ग्योर घङसी डिम्ते ठो जोम्पा थेनि दिदङ सेन्तु दे भनेर चाहिँ भनेको छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ यहाँ के भन्नुभएको छ भन्दाखेरि, अनि यो जसले यो रिस रूपी शत्रुलाई नाश गर्न सक्छ नि, अनि उसले के गर्छ त भन्दाखेरि उसले सुख पाउँछ अरे। सुख चाहिँ कहाँ पाउँछ त उसले भन्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ यस लोक र अर्को लोक दुवैमा सुख पाउँछ। त्यही नि दिदङ सेन्तु दे भनेर चाहिँ दि भनेको चाहिँ छे दि भनेको यो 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 जुनी छे दि थे नि दिदङ सेन्तु देव, सेन्तु देव भनेर यहाँ चाहिँ सेन भनेर अरू भनेर केलाई भन्नु खोज्यो भने भोटको पण्डितहरूले यो चाहिँ परलोकमा भनेर भन्यो। यस लोकमा पनि तपाईँ सुखी नै हुनुहुन्छ रिसलाई नाश गर्नुभयो भने, परलोकमा त झन् भन्नै परेन भनेर चाहिँ भन्यो। त्यही भएर थे नि दितङ सेन्तु दे भनेर बहुत दट्याङको दे भनेको सुख है त। अनि त्यही भएर चाहिँ दितङ सेन्तु दे, दि भनेको चाहिँ यस लोक, सेन भनेको परलोक भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। हस्त आदरणीय दर्शक बन्धुहरू, यसले के देखाउँछ त भन्दाखेरि अब आज समय सकिएको सङ्केत मैले पाइसकेको छु। हामी क्षान्ति पारमिताको परिच्छेदमा अहिले प्रवेश गरिसकेका छौँ र आजको यस व्याख्यानमा मैले तपाईँहरूलाई बोधिचर्यावतारका श्लोकहरू व्याख्या गरिरहेको छु। तपाईँले पनि श्रवण गरेर पुण्य कमाउनु भएको छ र मैले पनि जानेसम्मको कुराहरू तपाईँलाई व्याख्या गरेर चाहिँ मेरा आफ्नो गुरुजनहरूले बताउनु भएको कुराहरूलाई बेस गरेर चाहिँ मैले तपाईँहरूलाई आधारित गरेर तपाईँहरूलाई बताइरहेको छु। गुरुजनहरूले दिनुभएको टिप्सहरू लिएर तपाईँहरूलाई बाँड्दैछु, तपाईँहरूमा माझमा सेयर गर्दैछु। तपाईँले श्रवण गरेर पुण्य कमाउनु भएको छ र मैले पनि केही तपाईँहरूलाई बताएर पुण्य कमाएको छु भने तपाईँ हामी मिलेर यो पुण्य चाहिँ यदि यसरी चाहिँ नै पुण्य आर्जन भएको छ भने यो पुण्य पनि आमारूपी सत्व प्राणीहरूको हितकै निम्ति जाओस्, कल्याणकै निम्ति लागोस् भनेर चाहिँ हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ है त। यस्तो सङ्कल्प गर्दै आजको अध्याय, आजको सिलसिला यति नै र अर्को एपिसोडसम्मको लागि म लगायत एनबी टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। भवतु सप्पमङ्गलम।